पहिलाको अवस्था र अहिलेको अवस्था त धेरै डिफ्रेन्ट छ, किनभने आश्रमको सेवामा आएकै 12 वर्ष भइसकेको छ। मुख्य कार्यालय हेटौडा हो। हेटौडाबाट नै सुरुवात हुँदै हुँदै हामीले चितवनमा पनि खोल्यौँ। त्यसपछि हाम्रो काठमाडौँ सामाखुसीमा पनि मैले सेवा गर्ने अवसर प्राप्त गरेँ। अनि सरले चाहिँ बागलुङ भन्ने जिल्ला छ, त्यहाँ जान्छौ नानु सेवालाई भनिसिनु भयो। अनि थाहा थिएन त्यति बेला त, अनि पोखराबाट 2 घन्टा माथि हो भन्नुभयो। पोखरा पनि इभन मैले पाइला टेकेको थिइनँ। त्यसपछि चाहिँ अनि आएँ म मानव सेवा आश्रमको विभिन्न जिल्लामा, कुनै ठाउँमा 1 वर्ष, कुनै ठाउँमा 2 वर्ष, कुनै ठाउँमा 6 महिना, कुनै ठाउँमा 1 महिना सेवा गरिरहँदाखेरि चाहिँ सबैभन्दा लामो साधना गरे जिल्ला भने चाहिँ बागलुङै हो। म 5 वर्ष बागलुङमा रहेर चाहिँ मैले सेवा गर्ने अवसर प्राप्त गरेँ। सम्झिँदा चाहिँ एकदम प्राउड लाग्छ कि आज जहाँ छु, जुन अवस्थामा छु, बागलुङ जिल्लाले चाहिँ त्यो लेभलमा पुऱ्याएको जस्तो लाग्छ कि सेवामा बलियो बनाउन। एक दिन चाहिँ अब ब्याचलर पढ्दा पढ्दै हाम्रो मकवानपुर बहुमुखी क्याम्पसमा पढेँ म। अनि हाम्रो आदरणीय रामजी सर हुनुहुन्छ, जसले मानव सेवा आश्रमको स्थापना गर्नुभयो। त्यहाँ ट्रेनिङ छ भन्ने सुनियो, त्यो चाहिँ ज्ञान हस्तान्तरण भन्ने हो सर, वर्षमा एकचोटि हुन्छ। 7वटा प्रदेशको सबै जिल्लाहरूबाट चाहिँ पार्टिसिपेन्ट्सहरू आउनुहुन्छ। अनि खास त मेरो साथीले फर्म भर्न गएको, अनि मैले चाहिँ के भने नि, के हुन्छ यो ट्रेनिङ लियो भने, ए सर्टिफिकेट पाइन्छ, विदेश जान पाइन्छ भन्यो भने। मलाई चाहिँ +2 गरेपछि ब्याचलर फर्स्ट इयर पढ्थेँ, म विदेश जान्छु भनेको थियो नि त। खास त म त्यो सर्टिफिकेट लिएर विदेश जान सजिलो हुन्छ भनेर त्यो कार्यक्रममा छिरेँ। म चाहिँ त्यही भयो, कर्मले पनि भगवान्ले पनि चुन्दो रहेछ कि। फर्म भर्न चाहिँ उसको लैलैमा गयो, उसले चाहिँ फर्म भर्यो, भरौँ कि नभरौँ भएको थियो। अनि मैले पनि फर्म भरेँ, उसको चाहिँ नाम निक्लेन, मेरो चाहिँ निक्ल्यो क्या। अनि नाम निक्लेपछि नि म चाहिँ चिलपारामा सोफामा घरमा बसेर जान्न भनेको। हाम्रो मम्मी चाहिँ सी अलवेज मोटिभेट मी के, I don't know है, अरूले मलाई पढ्दैन, बिग्रेहा, फेल हुन्छ भन्दाखेरि पनि मम्मीले त्यस्तो नभन्नु भन्थ्यो। अनि मम्मीले चाहिँ के थाहा तेरो जीवन परिवर्तन हुन्छ कि जा भनेर खास मम्मीले त्यो भनेपछि गइयो। आमा बुवाहरूलाई टोयलेट सफा गर्नेदेखि लिएर उहाँहरूलाई हस्पिटल लानेदेखि लिएर उहाँहरूको त्यो किरालाको घाउहरू मैले निकाल्नेदेखि लिएर सिस्टरहरूसँग सिकेर स्ट्रेचिङ गर्नेहरू। अनि कहिलेकाहीँ मम्मीहरू आउँदाखेरि चाहिँ अहिले त मान्छेले लिएर आइदिन्छ नि, त्यो बेला चाहिँ बोरा बोकेर घर घर जाँदाखेरि चाहिँ धेरै रुने क्या, छोड्दे यस्तो खालको आश्रम के गर्छस्। अनि होइन, विश्वास छ आश्रम एक न एक दिन उँभो लाग्छ, माथि पुग्छौँ भनेपछि चाहिँ मम्मीले 3 वर्ष त एकदम ट्राई गर्नुभयो। मम्मी बुवाले छोडिदियो भनेर आफन्तलाई पनि भन्न लाउनु भयो। तर पछि संस्था डेभलप हुँदै गयो नि त, त्यसपछि चाहिँ अब आश्रमको बाबु नानीहरूलाई पनि मैले बिस्तारै घरमा लान थालेँ। अनि उनीहरूले आमा भनिदिने, त्यसपछि त बहुत रुने क्या। अब त्यत्रो घर जाँदाखेरि पहिला चाहिँ छोड्दै भन्नुहुन्थ्यो, अहिले चाहिँ छोड्छु नि भन्यो भने किन छोड्नु, यत्रो दुःख गरे हा, 200 जनाले के खान्छन् होला है भनेर सोध्नुहुन्छ कि के खानु, अब सबैले जे खानुहुन्छ त्यही खानुहुन्छ भन्छु। कुरा गर्दाखेरि चाहिँ म भागेँ, ट्रेनमा बसेँ, आएँ, याद चाहिँ छैन केही पनि भन्नुहुन्छ, औषधि चाहिँ चलिरहेको छ। बेला बेला म घर जान्छु भन्नुहुन्छ, तर घरै थाहा नभए चाहिँ कसरी पुऱ्याउने। अनि त्यति बेला चाहिँ कस्तो नराम्रो लाग्दो रहेछ कि
घर जान खोज्दाखेरि कुन इन्सिडेन्टमा तपाईँ उहाँ नेपाल आउनुभयो भन्ने पनि थाहा छैन उहाँलाई,
घर जान खोज्दा। अह के उहाँलाई होसै छैन।
कसरी आउनुभयो, कसले लिएर आउनु भन्ने पनि छैन।
बेला बेला चाहिँ अब ऊ प्रेग्नेन्ट हुँदा चाहिँ के भन्थ्यो नि, पेट में पत्थर है, बच्चा नहीं पत्थर है, इसका बाप मेरे को मालुम है भन्थे।
नमस्कार, साझा संवादमा यहाँहरू हार्दिक स्वागत गर्न चाहन्छौँ। आज हामीले स्टुडियोमा एकजना यस्तो व्यक्तिलाई निम्ताएका छौँ जो व्यक्तिको कुनै त्यस्तो ठ्याक्कै चर्चा र ठ्याक्कै परिचर्चा, ठ्याक्कै त्यो विषय चाहिँ उठिरहेको छैन र पनि हामीले उहाँलाई स्टुडियोसम्म निम्ताएका छौँ। उहाँ मानव सेवा आश्रम हेटौडाबाट सुरु गर्नुभएको, बागलुङमा लामो समय काम गर्नुभएको र अहिले नेपालमै उहाँको जिम्मेवार पूर्ण एउटा काममा लागिरहनु भएको छ। मानव सेवा आश्रममा सेवा गर्दै हुनुहुन्छ। उहाँ हुनुहुन्छ सुमिरा लामाजी हुनुहुन्छ। उहाँ सुमिरा लामाजीसँग हामीले यस्तो बारेमा कुराकानी गर्नेछौँ जो चाहिँ टिनेज एजबाट भर्खरै युवा अवस्थामा प्रवेश गर्दै गर्दा उहाँ चाहिँ मानव सेवा आश्रमलाई रोज्नुभयो। मान्छेलाई अचम्म लाग्छ होला कि यो बेलामा त्यो समयमा मान्छे कतातिर लाग्छ, स्वाभाविकले मान्छेहरू रमाइलोतिर लाग्छ, स्वाभाविकले मान्छेहरू आफ्नो जीवनको यापन कसरी गर्ने भन्नेतिर लाग्छ, स्वाभाविकले मान्छेहरू अहिले त यो पछिल्लो समय त वैदेशिक यात्रातिर लाग्छ। तर उहाँ चाहिँ ती सबै कुराहरू यात्रालाई अगाडि नबढाएर उहाँ चाहिँ मानव सेवा आश्रममा लाग्नुभयो। कसरी लाग्नुभयो, किन लाग्नुभयो, त्यो बेला र यो बेलालाई कसरी सम्झनुहुन्छ? के जीवनमा यस्ता खालका मान्छेहरूको पात्रहरूको कति धेरै आवश्यकता छ? कस्तो खालको तपाईँले देख्नुभयो यो यात्रामा? आज हामी सोध्नेछौँ। त्यस कारणले उहाँलाई स्टुडियोमा निम्ताएका छौँ सुमिरा लामाजीलाई। सुमिराजी, धेरै स्वागत छ यहाँलाई।
धन्यवाद सर हजुरलाई।
आराम हुनुहुन्छ?
एकदमै। हजुरलाई कस्तो छ?
मैले पृष्ठभूमिमा भने जस्तो मलाई ठिक छ, पृष्ठभूमि भने जस्तोमा कुनै त्यस्तो कमी कमजोरी केही छ?
नाइ, केही छैन सर, हजुरले झन् धेरै भनिदिनु भयो।
सच्याउनु पर्ने? ठिक छ, धन्यवाद दिन चाहन्छु। अब तपाईँलाई जुन मैले पृष्ठभूमिमै भने जस्तो लामो समयको यात्रा तपाईँले गर्नुभयो, केही समय अगाडिको लामो समय पहिला चाहिँ हामीले इन्टरभ्यू पनि गरिरहेको थियौँ, त्यो एउटा विषय फरक थियो र आज हामीले अलिक फरक खालकोमा तपाईँसँग इन्टरभ्यू लिने भइसकेपछि मैले त्यस्तो तयारी, त्यस्तो आफूलाई अध्ययन गर्ने केही पनि गरिरहेको छैन।
हजुर गरेँ।
तपाईँसँगको इन्टरभ्यू एउटा चाहिँ आम चासोको विषय, आम नागरिकको एउटा चाहिँ सोचमा, एउटा दिमागमा मात्र होइन मनमा पनि रहनेछ भन्ने मलाई त्यो हेतुले मैले कुनै त्यस्तो तयारी पनि गरिरहेको छैन।
हजुर सर।
मैले सुरुमै भने तपाईँको त्यो बेला जुन तपाईँ टिनेज एजमा तपाईँ अन्य यात्रालाई नरोजिकन यो मानव सेवामा सेवा गर्ने यात्रालाई रोज्नुभयो, त्यो दिन र यो दिनलाई कसरी सम्झाउनुहुन्छ?
हजुर। आदरणीय सरलाई धेरै धेरै साधुवाद। सरले भनिसक्स्यो, पहिला पनि हाम्रो इन्टरभ्यू भएको थियो अनि आज चाहिँ सरले फेरि बोलाउनु भयो, यसको लागि त म धेरै आभार प्रकट गर्न चाहन्छु। पहिलाको अवस्था र अहिलेको अवस्था त धेरै डिफ्रेन्ट छ, किनभने आश्रमको सेवामा आएकै 12 वर्ष भइसकेको छ। मुख्य कार्यालय हेटौडा हो, हेटौडाबाट नै सुरुवात हुँदै हुँदै हामीले चितवनमा पनि खोल्यौँ। त्यसपछि हाम्रो काठमाडौँ सामाखुसीमा पनि मैले सेवा गर्ने अवसर प्राप्त गरेँ। अनि सरले चाहिँ बागलुङ भन्ने जिल्ला छ, त्यहाँ जान्छौ नानु सेवालाई भनिसिनु भयो। अनि थाहा थिएन त्यति बेला त, अनि पोखराबाट 2 घन्टा माथि हो भन्नुभयो। पोखरा पनि इभन मैले पाइला टेकेको थिइनँ। त्यसपछि चाहिँ अनि आएँ म मानव सेवा आश्रमको विभिन्न जिल्लामा, कुनै ठाउँमा 1 वर्ष, कुनै ठाउँमा 2 वर्ष, कुनै ठाउँमा 6 महिना, कुनै ठाउँमा 1 महिना सेवा गरिरहँदाखेरि चाहिँ सबैभन्दा लामो साधना गरे जिल्ला भने चाहिँ बागलुङै हो। म 5 वर्ष बागलुङमा रहेर चाहिँ मैले सेवा गर्ने अवसर प्राप्त गरेँ। सम्झिँदा चाहिँ एकदम प्राउड लाग्छ कि आज जहाँ छु, जुन अवस्थामा छु, बागलुङ जिल्लाले चाहिँ त्यो लेभलमा पुऱ्याएको जस्तो लाग्छ कि सेवामा बलियो बनाउन।
तपाईँले जुन यात्रा तपाईँले सुरु गर्नुभयो, कस्तो प्रेरित थियो, कस्तो कहाँबाट तपाईँ प्रेरित हुनुभयो?
हजुर सर। यस्तो भएको अब आजभन्दा 12 वर्ष
मैले रोक्छु, हेटौँडा भनेको त अलिकति यताको भन्दा मफसरभन्दा अलिकति मफसरमा पनि अलिकति विकासित ठाउँ जिल्ला पनि हो हेटौँडा।
हो। हजुर सर। हजुर
त्यहाँ त मान्छेहरू गीत गाउने, नाच्ने गाउने अथवा चाहिँ कन्सर्टहरू बढी हुने हुन्छ त्यो ठाउँमा।
हो, एकदम। हजुर सर।
तर त्यो रमाइलो, त्यो छेड, त्यो बेलालाई तपाईँ कसरी यतातिर चाहिँ तपाईँ ट्रान्सलेट गर्नुभयो?
म पनि आफै अचम्म पर्छु कि म घरको कान्छी छोरी होइन। म चाहिँ अब अहिले हजुरले देखिरहनु भएको छ होइन, चट्टको जस्तो। पहिला चाहिँ म घरको कान्छी छोरी भएको भएर मैले घरमा केही काम गरिदिन्थेँ। मेरो चाहिँ हजुरले भन्नुभएको जस्तो कन्सर्टहरू भयो भने म गइहाल्थेँ कि, सबिन राईदेखि लिएर म नगएको कन्सर्टै होइन क्या। अनि मेरो अलिक बढी केटीभन्दा पनि केटा साथीहरू बढी हुने क्या। फेरि त्यसको मतलब त्यो त होइन, घरमा चाहिँ त्यस्तो रोकटोक नै के, छोरा जसरी हुर्क्या भएर अनि घरमा पनि नबस्ने, क्लासहरू बङ्क गर्ने, हिँड्ने होइन। हेटौँडामा चाहिँ मलाई अलमोस्टली चिन्छन्, मेरो केटी साथीभन्दा केटा साथी बढी थिए पहिला। अनि बुवा आमालाई पनि अब छुट्टी भयो भने म घुम्न गइहाल्ने, एक ठाउँमा नबस्ने होइन। अनि फलाना ठाउँमा कन्सर्ट छ नि भने पनि गइहाल्ने, पिकनिक छ भने पनि गइहाल्ने। क्लास चाहिँ धेरै बङ्क गर्थेँ, कलेज पनि धेरै बङ्क गर्थेँ। अनि एक दिन चाहिँ अब ब्याचलर पढ्दा पढ्दै हाम्रो मकवानपुर बहुमुखी क्याम्पसमा पढेँ म। अनि हाम्रो आदरणीय रामजी सर हुनुहुन्छ, जसले मानव सेवा आश्रमको स्थापना गर्नुभयो। त्यहाँ ट्रेनिङ छ भन्ने सुनियो, त्यो चाहिँ ज्ञान हस्तान्तरण भन्ने हो सर, वर्षमा एकचोटि हुन्छ। 7वटा प्रदेशको सबै जिल्लाहरूबाट चाहिँ पार्टिसिपेन्ट्सहरू आउनुहुन्छ। अनि खास त मेरो साथीले फर्म भर्न गएको, अनि मैले चाहिँ के भने नि, के हुन्छ यो ट्रेनिङ लियो भने, ए सर्टिफिकेट पाइन्छ, विदेश जान पाइन्छ भन्यो भने। मलाई चाहिँ +2 गरेपछि ब्याचलर फर्स्ट इयर पढ्थेँ, म विदेश जान्छु भनेको थियो नि त। खास त म त्यो सर्टिफिकेट लिएर विदेश जान सजिलो हुन्छ भनेर त्यो कार्यक्रममा छिरेँ। तर त्यो कार्यक्रममा बस्दै गर्दाखेरि चाहिँ मानव सेवाको बारेमा थाहा भयो।
कसले भन्यो तपाईँलाई त्यहाँ जाम भनेर ल्याएर?
सम्झना गोले भन्ने मेरो साथी हुनुहुन्छ, हजुर नाइ, अचम्म चाहिँ त्यही भयो, कर्मले पनि भगवान्ले पनि चुन्दो रहेछ कि।
उहाँ पनि हुनुहुन्छ, यही क्षेत्रमा हुनुहुन्छ अहिले?
फर्म भर्न चाहिँ उसको लैलैमा गयो, उसले चाहिँ फर्म भर्यो, भरौँ कि नभरौँ भएको थियो, अनि मैले पनि फर्म भरेँ। उसको चाहिँ नाम निक्लेन, मेरो चाहिँ निक्ल्यो क्या। अनि नाम निक्लेपछि नि म चाहिँ चिलपारामा सोफामा घरमा बसेर जान्न भनेको। हाम्रो मम्मी चाहिँ सी अलवेज मोटिभेट मी के, I don't know है, अरूले मलाई पढ्दैन बिग्रेहा फेल हुन्छ भन्दाखेरि पनि मम्मीले त्यस्तो नभन्नु भन्थ्यो। अनि मम्मीले चाहिँ के थाहा तेरो जीवन परिवर्तन हुन्छ कि जा भनेर खास मम्मीले त्यो भनेपछि गयो, नभन्दै त्यस्तो भयो।
छोरीले चाहिँ हटाइरहेको थियो, खालि बाहिर निस्किरहेको थियो, स्कुलमा पनि उसले चाहिँ छोडिरहेको थियो।
हो
यो हटाउन भन्दा त कम्तीमा अलिकति ज्ञान होस्, ज्ञान सिकेर फेरि फर्केर हामीलाई सेवा गर भन्ने खालको उहाँहरूको आशा थियो होला।
हो, ज्ञान सिकोस् होइन। हो हो।
तपाईँले त अब सबै आमाहरूको सेवा गर्न लाग्नुभयो।
हजुर, मम्मी दङ पर्नु भयो कि मैले मम्मी आश्रममा यो यो सिकेँ, यस्तो यस्तो भयो, अब म आश्रममा सेवा गर्छु। मम्मी एकछिन त हेरिरहनु भयो, जसले घरमा ढले सिङ्खा उठाएन, जसलाई 22 वर्षको एजसम्म एक कप चिया पकाउन भन्दा आउँदैन नि त, म त पकाउँदै पकाउँदिनथेँ, भान्सामा पाइलै टेक्दिन्थेँ, मेरो दिदीले पकाउनुहुन्थ्यो। अनि तैँले त्यहाँ गएर के गर्छस् बुढाबुढीलाई भन्नुहुन्थ्यो क्या। हेर्छु गर्छु नि, मनमा इच्छा भएपछि भइहाल्छ नि, ल त एक महिनामा फर्केर आउँछस् भन्नुभएको थियो। तर के हो के हो, म 6 महिना घर गइनँ। अनि मम्मीले आफैले फोन गरेर भेट्न आउनुभयो, धेरै रुनुभयो। सुरु सुरुमा त आश्रमको बारेमा थाहा थिएन नि त, छोडिदेऊ पनि भन्नुभयो। तर खोइ मेरो मनले त्यो छोड्नै सकेन। 6 महिना 1 वर्ष भन्दा भन्दै 12 वर्ष बित्यो।
फर्केर जाँदाखेरि के भन्नुहुन्छ अहिले मम्मी बाबाहरू, उहाँहरू ह्याप्पी हुनुहुन्छ?
पहिला चाहिँ फर्केर हो, पहिला चाहिँ हेटौँडामा सेवा गरेर फर्केर जाँदाखेरि चाहिँ अब म ब्याचलर पढेको नि त त्यति बेला, अनि आश्रममा अहिले त्यति परिचित पनि नै, व्यवस्थित नै, आमा बुवाहरूलाई टोयलेट सफा गर्नेदेखि लिएर उहाँहरूलाई हस्पिटल लानेदेखि लिएर उहाँहरूको त्यो किरालाको घाउहरू मैले निकाल्नेदेखि लिएर सिस्टरहरूसँग सिकेर स्ट्रेचिङ गर्नेहरू। अनि कहिलेकाहीँ मम्मीहरू आउँदाखेरि चाहिँ अहिले त मान्छेले लिएर आइदिन्छ नि, त्यो बेला चाहिँ बोरा बोकेर घर घर जाँदाखेरि चाहिँ धेरै रुने क्या, छोड्दे यस्तो खालको आश्रम के गर्छस्। अनि होइन, विश्वास छ आश्रम एक न एक दिन उँभो लाग्छ, माथि पुग्छौँ भनेपछि चाहिँ मम्मीले 3 वर्ष त एकदम ट्राई गर्नुभयो, मम्मी बुवाले छोडिदियो भनेर आफन्तलाई पनि भन्न लाउनु भयो। तर पछि संस्था डेभलप हुँदै गयो नि त, त्यसपछि चाहिँ अब आश्रमको बाबु नानीहरूलाई पनि मैले बिस्तारै घरमा लान थालेँ। अनि उनीहरूले आमा भनिदिने, त्यसपछि त बहुत रुने क्या। अब त्यत्रो घर जाँदाखेरि पहिला चाहिँ छोड्दै भन्नुहुन्थ्यो, अहिले चाहिँ छोड्छु नि भन्यो भने किन छोड्नु, यत्रो दुःख गरे 200जनाले के खान्छन् होला है भनेर सोध्नुहुन्छ कि के खानु, अब सबैले जे खानुहुन्छ त्यही खानुहुन्छ भन्छु। अनि यति भयो भने गुन्द्रुक सोयाबिनहरू प्याक गरेर पठाइदिनुहुन्छ कि
अब कतिपय अब त्यसपछिको यात्राहरू त कतिपय सजिलो पनि यात्रा भयो होला, कतिपय कठिन यात्रा पनि भयो होला। तपाईँ आफै जिम्मेवार भएर लाग्दाखेरिको, मान्छेहरूसँग फेस गर्दाखेरिको, कतिपयहरूले त यो डोनरबाट चल्छ, डोनरबाट भन्ने खालको यो नसोचेका शब्दहरूसँग पनि तपाईँले खेल्नु पऱ्यो होला, अथवा व्यवहारसँग पनि तपाईँ फेस गर्नु परिरहेको होला।
भएछ। एकदम परेछ।
सबैले त तपाईँलाई त्यो माया प्रेम जस्तो तपाईँले गर्नुहुन्छ, जुन सोच्नुहुन्छ त्यस्तै प्रकारको त सोच्दैनन् होला। त्यस्तो एकदम कठिन, एकदमै कठिनको बेलामा म यसलाई चाहिँ छोडेर जान्छु, यसलाई म अब चाहिँ अगाडि बढाउनु भन्ने खालको कतिपटक आयो, के आउँदै आएन?
हो नि, त्यस्तो विधि त आएन, तर तपाईँले भन्नुभएको जस्तो सबै मान्छेको चित्त बुझाउन सकिन्न, सबैले राम्रै दृष्टिकोणले हेर्छ भन्ने छैन। धेरैले आरोप चाहिँ लाउँथे, हेटौँडाको मान्छे आएर सेवा गरेर के गरेर होला, कसो गरेर होला,
सन्दर्भ चाहिँ बागलुङको
सबै जिल्लाकाहरू धेरै ठाउँमा भोग्नु परेको अवस्था चाहिँ थियो। अनि एकचोटि चाहिँ गिभअपै गरौँ जस्तो र हुन्छ नि त हामीलाई पनि, हामी पनि ह्युमन बिङ्स हो। अनि फेरि सोच्छौँ कि अब हामी गयो भने मेरो ठाउँमा को आएर भाइ बहिनीलाई हेर्छ त, it's okay मान्छेको काम हो भनिरहन्छन्, तर हाम्रो काम हो अगाडि बढ्ने भनेर चाहिँ प्याक गरेको कपडा पनि धेरैचोटि खोलेको छु। अनि मैले यो काहीँ नि भनेको छैन, म आज भन्छु, हाम्रो रामजी सरलाई, हाम्रो टिमलाई चाहिँ थाहा छ।
धेरै कुरा सोध्नेवाला छु अझ नभनेको कुराहरू पनि।
होइन,
हजुर मैले चाहिँ हजुर
चितवनमा चाहिँ म 1 वर्ष सेवा गरेपछि घरबाट एकदम प्रेसर आएपछि बिएसडब्लु पढ्ने, चिल्ड्रेन इन्टरनेसनल कलेज थानकोटमा भनेर, I think म 24 वर्ष थिएँ कि म कलेज भर्ना गरेँ गएँ। त्यति बेला त्यो आश्रमको रस के मेरो मनमा बस्या भएर होला, म एक हप्ता पनि त्यो कलेज पढ्न सकिनँ। त्यो भर्ना गरेको पैसा फी 50,000 बराबरको सामान त्यहाँ छोडेर मम्मी बाबालाई पनि नभनिकन म फेरि आश्रममा फर्केँ होइन। अनि बुवालाई फोन गरेँ राति 9 बजी, कहाँ छस् भन्नुभयो, बुवालाई लगाइरहेको थिएँ काठमाडौँ, अनि म त फर्केँ भनेर भनेँ, किन भन्नुभयो, खोइ भनेर भने, जवाफै थिएन। तर भित्रभित्र चाहिँ आश्रमको सेवासँग बानी पऱ्यो।
अनि यता आश्रमलाई नि भनिनँ कि म आएँ भनेर। पछि हाम्रै अध्यक्षज्यूले थाहा पाउनु भएपछि चाहिँ तिमी फर्क्या रहेछौ भन्नुभयो कि। त्यति बेला चाहिँ हाम्रो हेटौँडा चितवन काठमाडौँमा मात्र आश्रम थियो। अँ सर फर्केँ, मलाई त्यो हिम्मतै भएन कि फेरि दोहोऱ्याएर सेवामा आउने, किनभने जाँदाखेरि यति रोएर बिदाई गर्नुभएको थियो टिमहरूले, आमा बुवाहरूले, बच्चाहरूले। अनि सरले चाहिँ एउटा शब्द भन्नुभएको थियो कि तिमी त हाम्रो सम्पत्ति हो, हाम्रो सम्पत्ति भइसक्यो, हाम्रो सम्पत्तिलाई कहाँ छोड्नु आऊ भनेपछि म फेरि पनि गएको मान्छे फेरि सेवामा आएको हो। त्यसपछि चाहिँ यो 8 वर्ष भयो। समस्या चुनौती त धेरै आयो, छोडिनँ।
तपाईँ अलि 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 अगाडिको पार्टमा लैजान्छु।
हजुर सर।
24 के अरे 22 इयरकै तपाईँ हुने बेला, वर्ल्डमा हुने बेला, त्यति बेला 22 वर्षको हुने बेला तपाईँले चाहिँ यो भावनासँग चाहिँ यो एकदमै त्यो हुन्छ नि मान्छेको मोटिभेट चाहिँ तपाईँले त्यहाँ गएर उहाँको तालिमबाट हुनुभयो कि तपाईँले त्यहाँ त्यो मानव सेवा आश्रममै पुगेपछि त्यो देख्नुभयो?
हो, म चाहिँ दुइटै कुरा भन्छु सर। म मानव सेवा आश्रममा कहिले पाइला टेकेको थिइनँ, जब कि मेरो कलेजबाट 5 मिनटको डिस्टेन्समा बनसखण्डीमा थियो। त्यो चाहिँ डेटिङ स्पोट हो क्या, फ्याक्ट भन्दा।
त्यहाँ माक्सुम हो।
अनि हामी चाहिँ साथीहरूसँग मिलेर क्लास बङ्क गरेर जान्थेँ अनि हेर्थेँ कि मानव सेवा लेखा, तर म कहिले छिरेको थिइनँ। साथीले फर्म भर्ने भनेपछि चाहिँ छिर्यौँ नि त। त्यहाँ कस्तो दृश्य देख्यो भने अहिले पनि हुनुहुन्छ हेटौँडामा कन्हैया भन्ने, ऊ चाहिँ बोल्न सक्दैन कि राम्ररी, अनि ढो ढो यस्तो भन्छ। अनि ऊ आयो क्या हाँसमा। सुरुमा त अब सामान्य भाषामा हामी चाहिँ त्यस्तो भाषा बोल्दैन, पागल भन्छौँ नि त, पागलहरूले हाँसुन आएर म त यति डराएको थिएँ, यति डराएको थिएँ, म 7 दिन कसरी बस्छु होला भनेर। तर त्यो 7 दिनबाट जानै मन लागेन सर।
अनि 7 दिन चाहिँ तपाईँलाई तालिमको लागि आउनुपर्छ भनेर भन्नुभयो कि उहाँको फोर्स थियो कि तपाईँ आफैको रहर थियो?
होइन, उहाँबाट फोन आएको थियो, मलाई चाहिँ त्यति इन्ट्रेस्ट थिएन।
you're selected भन्दै?
मम्मीले चाहिँ फोर्स गर्नुभएको थियो। तर त्यहाँ सेवामा गएपछि चाहिँ बा म जस्तो युवा दिदीहरू हुनुहुन्थ्यो कि,
त्यहाँ साथी पनि थिएन, कोही पनि थिएन, र पनि तपाईँ त्यहाँ बस्नुभयो 7 दिन।
बसेँ सर, बसेँ एकदम। त्यो ट्रेनिङ त राम्रो थियो।
ठिक छ, फेरि अगाडिकोलाई नै जोडौँ। तपाईँले चाहिँ यात्रा गर्ने बेलामा तपाईँहरूलाई कठिन, तपाईँलाई आरोपहरू चाहिँ कस्तो कस्तो खालको आयो, कस्तो खालको आरोपसँग तपाईँहरू चाहिँ लड्नु पऱ्यो, फेस गर्नु पऱ्यो?
फेस त अब
यो आर्थिक अपचलनको आएकै आएन तपाईँहरूलाई?
आएछ सर।
कहिलेकाहीँ व्यवहारमा गरेका यो ह्युमनहरूसँगको त्यस्तो आरोप आएकै आएन?
यस्तो हो मान्छेले
तपाईँहरूले सेवा गर्न जसलाई राख्नु भएको छ उहाँहरूले तपाईँहरूसँग चाहिँ कहिलेकाहीँ त इरिटेट बनाएको कुराहरू, त्यही कुराहरू ठुलो इस्यु बनेको कुराहरू भयो कि भएन?
त्यस्तो भएको छ सर। अब विगतलाई कोट्याउनु भन्दा पनि अगाडि बढौँ जस्तो लाग्छ। मान्छेले दुईवटा
सम्झना चाहिँ के छ, कसरी सम्झनुहुन्छ, कसरी त्यसलाई चाहिँ अन्त्य गर्नुभयो, कसरी राइट गर्नुभयो कि रङ गर्नुभयो, त्यसलाई कस्तो गर्नुभयो भन्ने पनि त एउटा छलफलको विषय हुनसक्छ नि त।
यस्तो हो, मान्छेले केही पाएन भने दुईवटा कुरामा आरोप लाउँछ भन्छ नि, कि त चरित्र कि त आर्थिक। त्यस्तो चरित्रमा त अहिलेसम्म कसैले केही भन्नुभएको छैन, भन्ने मौका पनि हामी सकभर दिन चाहन्नौँ। आर्थिकको मामलामा चाहिँ
दिनै चाहन्नौ कि सकभर भनेर त्यसलाई नजोडौँ।
नाइँ। अनि आर्थिकको मामलामा पनि त्यस्तो हामीसँग त अहिले डकुमेन्टहरू छ, प्रोफेसनल टिमहरू छ। पहिला सुरुवातको दिनमा त हाते रसिदहरू काट्थ्यौँ नि त, अनि धेरैले त्यहाँ शङ्का गर्ने प्रश्न गर्ने ठाउँ त हुँदै थियो। तर पनि सेवालाई निरन्तरता दिएपछि आफू सही छु भनेर भन्नु पर्दैन होइन, जसरी सूर्य अस्ताएपछि उदाउँछ। अनि मैले चाहिँ त्यसरी मोटिभेट गर्थेँ कि आफूलाई केही छैन सुमिरा, तिमी धैर्य धारण गरेर बस्दा after 4 years, after 7 years, after 10 years किन नहोस्, साँचो कुरा चाहिँ मान्छेहरूले बुझ्छन् भनेर मैले चाहिँ त्यसरी त्यो कुरालाई कहिले पनि अगाडि बढाइनँ।
कुनै
अहिले उहाँप्रति त्यस्तो मनमा केही छँदा नि छैन।
त्यस्तो एकदमै त्यो कठिनको बेलामा एकदमै अब चाहिँ गिभअप भनिनँ मैले, अब चाहिँ अब यो कुराहरू मलाई यस्तो आयो आयो, अब यो तरिकाले चाहिँ म जान्छु भनेर त्यस्तो खालको राइट एन्ड रङको कुराहरू चाहिँ के सोच्नुभयो त्यस्तो?
सोचेँ सर, एकचोटि त गएर बेसरी रोएँ कि बाथरुममा, नुहाए पनि रोएँ पनि, पानीमा बसेँ होला 2-3 घन्टा। त्यसपछि अनि सरलाई भन्ने हिम्मतै भएन। अनि पछि हेटौँडा पुगेपछि सरले नि के भयो तिमीलाई सेवामा रमाइलो छैन क्या, ऊर्जा भेटिन? अनि सेवामा त रमाइलो छ सर भनेर सरलाई चाहिँ मैले सबै कुरा पोखेँ कि रोएँ। अनि सरले मलाई एकदम सम्झाउनु भयो कि यस्तो हुन्छ, भगवान् गौतम बुद्धलाई नि यस्तो गर्नुभएको थियो। त्यसपछि चाहिँ अनि सरले मलाई विपश्यना ध्यानमा पनि राखिदिनु भयो। त्यही भएर योग ध्यान प्राणायाम चाहिँ जिन्दगीमा सर एकदम जरुरी छ। त्यति बेला सायद ध्यान नगरेको भए, मैले रामी सरको सामिप्यता नपाए भए चाहिँ सेवाको यात्रा छुटिन नि सक्थ्यो, तर भगवान्को कृपाले छुटेन।
सुमिराजी, जस्तो तपाईँको हाम्रो चाहिँ अफलाइनमा त धेरै पटक पनि कुराकानी भएको, तपाईँ एउटा बच्चाको विषयमा, तर आम दर्शकलाई त्यो कुराले अलि अझै धेरै पीडित गर्छ जस्तो मलाई लाग्छ।
हजुर सर। हो हजुर।
त्यो कुराको एकैछिन सुनाउन त्यसबारे।
सामान्यतया चाहिँ अब बालबालिकाको बारेमा त्यति धेरै हुन्छ नि रिभिल गर्न पाइँदैन भन्छ, तर यो सबैलाई थाहा भएकै कुरा हो। पत्र पत्रिकामा नि आएको थियो, प्रोग्राम पनि हामीले ग्रान्ड गराएको थियो। हामीसँग चाहिँ बच्चाहरू विभिन्न जिल्लामा 200 जना हुनुहुन्छ, बागलुङमा चाहिँ 8 जना हुनुहुन्छ। तर एकदमै मेरो मनको करिब भनौँ कि मेरो पहिलो त्यो हुन्छ नि ह्यान्डल गरेको प्रेग्नेन्सीको केस भएर होला होइन, एकदमै करिब छ। उहाँ चाहिँ सृष्टि हो, आश्रममा नै जन्मिनु भएको हो। आश्रममा जन्मिनु भएको बाबु नानी धेरै हुनुहुन्छ, तर बागलुङ जिल्लामा बागलुङकै छोरी भएर जन्मिनु भएको चाहिँ सृष्टि हुनुहुन्छ। उसको मम्मी चाहिँ हल्का मानसिक रोगी, अनि उहाँलाई चाहिँ उद्धार गरेर आश्रममा लिएर आएको। 1 महिनापछि चाहिँ नानु जन्मिनु भएको। नानुको मम्मीको 1 महिना चाहिँ सेवा गर्न पाएँ, खुसी लाग्छ। She is very close to my heart, एकदमै माया लाग्छ।
कहाँ हुनुहुन्छ अहिले उहाँको मम्मी?
मम्मी पनि आश्रममा नै हुनुहुन्छ।
अनि भाषा चाहिँ के छ, नेपाली हो कि?
नै नै बङ्गाली बोल्नुहुन्छ। अनि उहाँको पारिवारिक पुनर्मिलनको लागि यदि फ्यामिली पत्ता लाग्छ भन्यो भने मानव सेवा आश्रमको कर्तव्य त खाना नाना छाना बाहेक स्वास्थ्य र शिक्षा भन्ने पनि हाम्रो स्लोगन छ। हामीले चाहिँ सडकबाट उद्धार गर्नु मात्र ठुलो कुरा होइन, उहाँहरूलाई पारिवारिक पुनर्मिलन गराउनु चाहिँ हाम्रो मेन जिम्मेवारी भनेर हामीले चाहिँ इन्डियामादेखि लिएर बङ्गलादेशदेखि लिएर फ्रान्सदेखि लिएर अमेरिकन नागरिकलाई पनि रिसेन्टली 2 जनालाई पुनर्मिलन गराएको केसमा चाहिँ बङ्गलादेशकै नागरिक why not भनेर चाहिँ एम्बेसीसँग पटक पटक कुरा गर्छौँ। उहाँको नाम चाहिँ मिना हो। अनि सम्झिनु मिना दिदी आपका घर किधर है भन्छु। मैले हिन्दी बोलाए चाहिँ बुझ्नुहुन्छ, उहाँको बङ्गाली बुझ्दिनँ, अनि यादै आउँदैन।
अनि बङ्गालीहरू बोल्नेहरूसँग भाषा चाहिँ बुझ्नेहरूसँग पनि भेटाइदिनु भयो?
भेटाएँ सर। इभन बागलुङकै एउटा कपाल हुनुहुन्थ्यो, टक्क मैले अहिले बिर्सेँ, 2 वर्ष अगाडि भेट भएको थियो।
उहाँहरूले चाहिँ कुरा गर्दाखेरि के भन्नुभयो
कुरा गर्दाखेरि चाहिँ म भागेँ, ट्रेनमा बसेँ, आएँ, याद चाहिँ छैन केही पनि भन्नुहुन्छ। औषधि चाहिँ चलिरहेको छ। बेला बेला म घर जान्छु भन्नुहुन्छ, तर घरै थाहा नभए चाहिँ कसरी पुऱ्याउने, अनि त्यति बेला चाहिँ कस्तो नराम्रो लाग्दो रहेछ कि
घर जान खोज्दाखेरि?
घर जान खोज्दा चाहिँ।
कुन इन्सिडेन्टमा तपाईँ उहाँ नेपाल आउनुभयो भन्ने पनि थाहा छैन उहाँलाई,
अह के उहाँलाई होसै छैन।
कसरी आउनुभयो, कसले लिएर आउनु भन्ने पनि छैन
बेला बेला चाहिँ अब ऊ प्रेग्नेन्ट हुँदा चाहिँ के भन्थ्यो नि, पेट में पत्थर है, बच्चा नहीं पत्थर है, इसका बाप मेरे को मालुम है भन्थे। अब सडकमा धेरैजनाले महिलाहरू दिदीबहिनीहरू सुरक्षितै हुनुहुन्न। अब कस्तो हुन्छ नि, कोही बेला उद्धार गर्न जाँदाखेरि मैले आफैले भेटेको इन्सिडेन्ट हो, आमा दिदीबहिनीहरू चाहिँ छोरा भनेर उद्धार गर्छौँ, आमा पर्नुहुन्छ कि कपडा यति धेरै ला हुन्छन्, अनि किन यति धेरै कपडा लाउनु भयो भन्यो भने राति ट्यापहरूले होइन यता छुने उता छुने गर्नुहुन्छ भन्दाखेरि झन् कस्तो नराम्रो लाग्छ कि।
है
त्यही भएर सेफ्टीको लागि पनि मानसिक रूपमा विक्षिप्त भए पनि एटलिस्ट आफ्नो अस्मिता जोगाउनु पर्छ नि, सेन्स त कतै न कतै भएर त 20-22 जोर कपडा लाउँछ नि होइन, त्यस्तो पनि छ सर।
रहेछ। अब यो त सबै अब यो उसकै कुराकानी गऱ्यौँ। तपाईँले बिहे कहिले कहिले गर्ने अब?
सबैले सोध्छ सर, थाहा नै होइन, बिहे नै गर्नुपर्छ जस्तो जरुरी लाग्दैन।
अफेर छ?
हजुर के जस्तो लाग्छ?
अफेर
छैन छैन, नाइ नाइ होइन, छैन सर।
तपाईँबाट सुन्न चाहेँ।
अब टिनेजरमा हुँदा चाहिँ एउटा लहर हुन्छ, म झुटो पनि बोल्दिनँ है, यो चाहिँ मेरो 22 वर्षमा थियो सर, किन ढाँट्नु होइन, तर बाइक एक्सिडेन्ट भएर बित्नु भएको उहाँ चाहिँ, त्यसपछि चाहिँ फर्केर कसैलाई पनि हेरिएन।
22 वर्ष, 22 वर्षमा यो घटनासम्म आउने बेलामा कहीँ कहीँ त्यो पनि हो।
एकदम हो, त्यो कुरालाई चाहिँ म एकदम मान्छु। किन भन्दाखेरि जोसँग भनौँ न त्यो बेला राम्रै रिलेसनमा थियौँ, कस्तो भन्दाखेरि उसको पनि सानोमा चाहिँ ड्याड चाहिँ उसलाई छोडेर जानुभएको अर्को आमाको लागि, अनि उसले चाहिँ मलाई आश्रममा मैले उसलाई सेवा गर्छु भन्दाखेरि चाहिँ गर, किनभने बुवा बिनाको जिन्दगी कस्तो हुन्छ मलाई थाहा छ भन्ने, ऊ पनि आश्रममा आउने धेरै रुन्थ्यो क्या, अनि किन रुवा भनेर सोध्थेँ। अब म त केटा जस्तो हो नि त त्यति बेला त, अहिले पो अलिकति सफ्ट भएर, अनि किन रुवा किन रुवा भन्थेँ। अनि तिमीहरूले बुझ्दैनौ क्या, अब यो बच्चाहरू सानै छ, एकदम धेरै सेवा तिमीले गर्नु छ भनेर मोटिभेट चाहिँ गर्थ्यो।
तपाईँ आश्रममा आइसकेपछि उहाँको डेथ भएको?
यस अफकोर्स, म आश्रममा आएको 6-7 महिना भएको थिएँ, त्यसपछि चाहिँ स्कुटरमा बाइक एक्सिडेन्ट भएको। मैले आजसम्म कुनै ठाउँमा कुनै इन्टरभ्यूमा यो भनेको थिएन, यो फर्स्ट टाइम हो। I always respect. म हेटौँडा गएँ भने एकचोटि उहाँको घरमा चाहिँ जान्छु, किनभने उसको अन्तिम इच्छा चाहिँ मम्मीलाई भेटाउने थियो, तर ऊ बितेपछि मम्मीसँग जाने हिम्मतै भएन। म I think incident भएको 7 वर्ष भयो, अनि उसको भाउजूसँग चाहिँ कुरा हुन्छ। अनि म एक दिन चाहिँ मम्मीलाई भेट्न आउँछु चाहिँ भन्छु, हेटौँडा गएको बेलामा आँट पनि गर्छु, त्यो आँट नआएर गएको छैन। यो इयर चाहिँ मेरो टार्गेटै भनौँ न एउटा छ कि 2083को एन्डसम्म चाहिँ मम्मीलाई चाहिँ भेट्छु, किनभने मम्मीलाई त सबै थाहा थियो, बस मम्मीसँग भेट चाहिँ भएको छैन।
तपाईँ आफ्नो कुरामा चाहिँ मान्छेको आँट नआउँदो रहेछ हो, अरूलाई त सल्लाह दिने, सुझाव दिने, यत्रो मान्छेहरूलाई तपाईँलाई रेस्क्यु चाहिँ पनि गर्नुभएको छ, कतिपयहरूसँग त तपाईँ लाग्नु भएको पनि छ, उहाँहरूसँगै अब सेवामा चाहिँ लागिरहनु भएको छ भनेपछि आफ्नो कुरामा चाहिँ
त्यो चाहिँ हो सर। हो, मैले त्यो चाहिँ हुँदो रहेछ। मैले आश्रममा आइकन 50-60वटा जस्तो लास जलाइसकेँ होइन, कहिले पनि डर लागेन। बहिनीहरूले दिदी बुवा त बित्न थाल्नुभयो भन्नुहुन्छ कि, झन् यस्तो बेला नजिक बसन, हात समातेर कुरा गर्छु, रुन्छु कि, अब जाँदै हुनुहुन्छ नि त, अब रुन्छु पनि जलाउँछु पनि, डर चाहिँ मलाई कहिले पनि लागेन त्यो लासहरूसँग, चाहे त्यो पशुपतिमा जलाउनु होस्। मैले आश्रममै जन्मेर, आजै जन्मेर थापाथली हस्पिटलमा डेलिभर गरेर हातमा लिएर उसको नाम राख्दा बितेको एक दिनको बाबुलाई पनि डक्टरले होइन पछि तपाईँहरूलाई के हुन्छ चिरफार गर्नुपर्छ भन्दा पनि नगर्नु भन्दा पनि नमानेर पोस्टमार्टम गरेर एक दिनको बेबीको सालनाले शुद्ध पनि गाडेको छु, कहिले डर लागेन। तर तपाईँले भने जस्तो आफ्नो मान्छेलाई त्यस्तो हुँदाखेरि चाहिँ त्यो थाम्न नसक्ने चाहिँ हुन्छ, अफकोर्स त्यो चाहिँ हुँदो रहेछ क्या।
काहीँ न काहीँ
मैले चाहिँ त्यो फिल गरेँ, सायद त्यो कुराले पनि होला ममा अलिक म्याच्युरिटी आएको जस्तो लाग्छ कि, त्यो चाहिँ हो। त्यसपछि चाहिँ छैन सर रिलेसन भन्ने कुरा नहोस् पनि, किन भन्दाखेरि आश्रममै छ नि त आमा बुवा दाजुभाइ दिदीबहिनी, सृष्टि छ, सफल छ, बच्चाहरू छन् होइन, मम्मी भन्नुहुन्छ, त्यही कुराले गर्दा नै मोटिभेट छु, त्यस्तो बिहे गर्नुपर्छ जस्तो चाहिँ लाग्दैन।
सम्झाउनुहुन्छ उहाँलाई धेरैचोटि। त्यसो भए दिनदिनै सम्झाउनुहुन्छ, धेरैचोटि सम्झाउनुहुन्छ।
सम्झन्छु, किनभने उसले गर्दा पनि त म सेवामा लागेँ हो नि त। म कहिलेकाहीँ झर्किन्थेँ कि ए बुढाहरूलाई, त्यति बेला त्यस्तो शब्द बोलिन्थ्यो, अब बाबु नानी बुढाहरूलाई कति खाना पकाउनु कति के गर्नु, त्यस्तो नभन, किन भन्दाखेरि तिमी नै त हो नि होइन, तिमीले नगरे कसले गर्छ भन्थ्यो नि त। त्यही भएर सेवामा लाग्नु।
प्लान के थियो त्यति बेला? तपाईँ कति वर्ष काम गर्ने, त्यसपछि बिहे गर्ने,
त्यति बेला चाहिँ ट्रेन्ड नै थियो नि त, आजभन्दा 10 वर्ष अगाडि त कोरियन भाषा सिक्ने, उसले चाहिँ कोरियन भाषा सिकिरहनु भएको थियो। 5 इयर्स कोरिया गएर आएर चाहिँ, अनि त्यति बेला तिमीले पनि आफ्नो मनलाई सन्तुष्ट हुने गरेर 5 इयर्स चाहिँ सेवा गर्ने, त्यसपछि चाहिँ भन्ने थियो।
त्यसपछि
तर टिफरले हानेर चाहिँ स्कुटर एक्सिडेन्टमा डेथ भयो भन्नुहुन्थ्यो कि नै, मैले भन्थेँ जे हो त्यही, किनभने कसैसँग रिलेसनमा बस्नु भनेको नराम्रो होइन, तर को मान्छेसँग कुन एजमा बस्दैछ भन्ने कुराले पनि म्याटर गर्छ। अब अहिले चाहिँ टिनेजरहरूले होइन
त्यो घटना घटिसकेपछि उहाँलाई भेट्नुभयो, पुग्नुभयो उहाँसँगै त्यो अवस्थामा चाहिँ
डेथ भएको अवस्थामा यस्तो अन the स्पोटै डेथ भएर रहेछ।
अन the स्पोटै त्यस्तो?
मलाई चाहिँ त्यो दिनभरि नै हुन्छ नि अनइजी फिल हुने, नराम्रो हुने। अनि बानी चाहिँ कस्तो थियो भने उसले केही म्यासेज छोड्यो भने मैले पनि टक्क छोडिदिने, अब चाहे 1 बजे मैले खाना खाएको होस् भने उसले मलाई लेख्यो भने म 5 बजे खाएँ, तिमीले त्यहाँ त्यसरी कन्टिन्यू हुने कि। अनि त्यो दिन चाहिँ म्यासेज आएको थिएन राति 12 बजीदेखि नै। अनि के भयो के भयो भनेर राति एउटा साथीले चाहिँ ठ्याक्कै 1 बजे हेटौँडामा थिएछ रिप भनेर हालिदिनु भएको थियो कि।
तपाईँ कहाँ हुनुहुन्थ्यो त्यति, कुन ठाउँ हुनुहुन्थ्यो?
अनि त्यसपछि जसले रिप भनेर हाल्यो ऊ त मसित एड छैन, फेरि उसलाई एड गराएर उसलाई फोन गरेर 100 चोटि त कन्फर्म गरेँ होला। त्यसपछि कसैलाई पनि थाहा थिएन नि त आश्रममा त, किन भन्दाखेरि त्यो राम्रो पनि मान्दैन थियो होला नि त त्यो बेला।
सेयर गर्नुभयो, कसलाई सेयर गर्नुभयो त्यो घटना?
एउटा नर्स हुन्थ्यो सारा भन्ने, बाथरुममा धेरै रोएँ। अनि के भयो भने उसले त यस्तो यस्तो भन्छ, अनि हामी भोलि बिहान हुने रहेछ, हामी भोलि बिहान कसरी कुर्ने भनेर भन्यो।
12 बजेकै कुरा हो त्यो राति?
राति 12-1 बजी सर, त्यति बेला धेरै पानी परेको थियो। खास उसको त्यो टिफरले हान्दाखेरि चाहिँ बर्खामा त्यो पानीमा डिसब्यालेन्स भएको हो स्कुटर चाहिँ, त्यसरी चाहिँ डेथ भएको हो खास। त्यस्तै भयो।
के रहेछ माया सम्झँदाखेरि के लाग्छ? माया त सबैलाई गर्नुहुन्छ कि, तर त्यो माया चाहिँ कस्तो रहेछ, के रहेछ?
हो, एक्सप्लेनै गर्नै सकिन्न कस्तो छ होला। अहिले पनि त उसको बर्थडे आउँछ नि त, सम्झिन्छु। अनि कुनै दिन चाहिँ उसको बर्थडेमा, उसको पुण्यतिथिमा चाहिँ उसको मम्मी बुवालाई लिएर आएर, बुवा त भइसक्नु सरी, मम्मीलाई दाइ भाउजूलाई लिएर आएर चाहिँ आश्रममा खाना खुवाउँछु भनेर प्लानिङ चाहिँ गरेको छु। त्यो कहिले सक्सेस हुन्छ त्यति चाहिँ हो सर।
मम्मीसँग फोनमा भएको छैन भेटघाट, कुराकानी भएको छैन?
नै पहिला फोनमा कुरा हुन्थ्यो, उसको डेथ भएपछि 7 इयर्स भयो मैले मम्मीसँग बोल्ने आँट पनि गरेको छैन। सायद मम्मीलाई दिनु रुन्छु भन्ने भएर पनि होला भोइस सुने भने त्यो कुरै भएन। उसको भाउजूसँग चाहिँ मेरो साथी हो, उहाँसँग चाहिँ राम्रै कुरा हुन्छ।
तपाईँ त्यसपछि तपाईँ जुन खालको त्यसपछिको यो त अब लामो समय लामो यात्रा चाहिँ भयो, तपाईँ यतातिर त आश्रममा सेवातिर त लागिरहनु भएको छ, तर यो दौडानमा त्यस्तो अट्र्याक्सन त्यस्तो खालको त्यो ठाउँ लिने खालको कोही त्यस्तो भेट्नुभयो कि?
हजुर हजुर हजुर। नाइ सर, नाइ नाइ नाइ, त्यस्तो केही छैन सर, त्यस्तो छैन।
तपाईँलाई आर त कसैले गर्दैन होला मैले तपाईँलाई मन पराउँछु भनेर लाएर, किनकि त्यो यस्तो तपाईँ यस्तो पेसामा हुनुहुन्छ,
थर्काउँछु नि त, हो त्यो भएर होला सबैले मिस म्याम दिदी भन्नुहुन्छ, त्यस्तो छैन सर, रेस्पेक्ट।
प्लान चाहिँ छैन त्यसो भए, त्यस्तो कोही भयो भने बिहे गर्छु भने।
छैन छैन सर, नाइ त्यस्तो केही छैन। मलाई गरौँ भने त्यो फिलिङ्स नआओ कि नआओ भगवान् जाने, अब भविष्यमा भयो भने चाहिँ आफ्नो ठाउँमा छ, तर मेरो तर्फबाट चाहिँ अहिले छैन सर त्यस्तो केही पनि। कसैसँग बिहे आदि गरेर सम्हाल्ने हाल्ने छैन।
32-34 वर्ष हुनुभयो,
म 32 वर्ष भएँ, म केही कुरा लुकाउँदिनँ, म फ्याक्ट जे हो त्यही भनिदिन्छु। म 32 वर्ष भएँ।
घरमा चाहिँ के भन्नुहुन्छ अब बिहे गर भन्नुहुन्छ कि भन्नुहुन्न? आश्रमको अभिभावकहरूले भन्नुहुन्छ कि भन्नुहुन्न?
भन्नुहुन्छ भन्नुहुन्छ भन्नुहुन्छ, कहिलेकाहीँ जिस्काएर बागलुङमै खोजिदिनु पछि क्या हो नि भन्नुहुन्छ, त्यतातिर नजाउँ सर, सेवाकै कुरा गरौँ भन्छु, म हाँसेर टारिदिन्छु। फ्यामिलीले भन्दा पनि छरछिमेकीले भनिदिने कि बढी होइन, तिम्रो छोरी यति वर्ष भइसक्यो किन बिहे नगरे, केलाई बिहे नगरे, आश्रमभित्रै कसैलाई मन परायो कि के हो सोधिसिनुहुन्छ। अनि म चाहिँ स्ट्रेट फरवार्ड छु भन्ने कुरा मेरो फ्यामिलीलाई थाहा छ।
आश्रममा भित्र बिहे भएको त्यस्तो घटना आउन सकेको छैन आश्रम सेवाकै दौडानमा?
त्यही भएर रिसेन्टली चाहिँ छ सर, हाम्रो सर हुनुहुन्थ्यो सेवामा, एउटा म्याम पनि हुनुहुन्थ्यो। उहाँले चाहिँ फेरि सेवा 10 वर्ष गर्नुभयो, विभिन्न कारणले छोड्नुभयो 5 इयर्स जस्तो। अहिले फेरि घर परिवारकै सहमतिमा उहाँहरूको विवाह भएको छ। We are really happy. अहिले म्याम अर्कै सेक्टरमा सेवा गर्नुहुन्छ, सरले चाहिँ हाम्रै आश्रममा नै कन्टिन्यू सेवा दिइरहनु भएको छ।
अर्को कुरा चाहिँ अब यो लाइफमा चाहिँ यङहरू भर्खरैको मान्छेहरू चाहिँ अरू पनि आउने खालको प्रेरित कसरी चाहिँ गर्नुहुन्छ, मोटिभेसन कसरी दिनुहुन्छ?
म चाहिँ
म आउँछु, तर त्योभन्दा अगाडि चाहिँ जीवनको चाहिँ प्रेमलाई कसरी चाहिँ मोटिभेसन चाहिँ गर्नुहुन्छ? किनकि मान्छेलाई प्रेम त आजभोलि त छिनको छ। तपाईँले जस्तै यत्रो घटना पछाडि पनि तपाईँ त्यतातिर अगाडि नबढ्ने खालको तपाईँ हुनुहुन्छ, तर आजभोलिको प्रेम त अर्कै छ।
हो एकदम म
के भन्न चाहनुहुन्छ? तपाईँको डेडिकेसन त अब जति मानव आश्रमको लागि छ सायद त्योभन्दा अझ बढी जस्तो मलाई लाग्छ। तपाईँको कुरा सुन्दाखेरि चाहिँ अझ डेडिकेसन त उहाँप्रति नै जस्तो।
यस्तो नाइ नाइ, विगतलाई सम्हालेर बस्यो भने अगाडि बढ्न सकिँदैन होइन, त्यो कुरा पनि फ्याक्ट हो। तर विगतलाई बिर्सिन पनि हुँदैन। अनि तपाईँले भन्नुभयो नि प्रेम भनेको चाहिँ सदाबहार, त्यो भनाइ चाहिँ नि फुल्ने फुल हो कि जहिले जसले जति बेला जसरी पनि टिप्न सक्छ। तर हजुरले बिचमा कन्सर्न राख्नुभयो टिनेजर, म आफै पनि त्यो टिनेजरमा भएको भएर मिस्टेक त जिन्दगीमा धेरै गरेको छु कि सर। मिस्टेक सम्झ्यो भने यस्तो रिग्रेट हुन्छ है, फेरि सोध्छु यही रिग्रेटबाट चाहिँ सिकेँ, अब त्यो मिस्टेक चाहिँ म दोहोऱ्याउँदिनँ भनेर। त्यही भएर टिनेजरमा चाहिँ यस्तो रिलेसनमा लभमा पर्नुभन्दा अगाडि चाहिँ 10 फेर सोच्नुहोस्, कसैलाई विश्वास गर्नुभन्दा अगाडि चाहिँ 100 चोटि सोच्नुहोस् भन्छु कि, किनभने एजै त्यस्तो हुन्छ नि त। त्यही भएर ट्रस्ट गर्नुभन्दा अगाडि 100 चोटि सोचेर ट्रस्ट गरेर कस्तो मान्छेसँग चाहिँ म प्रेममा पर्ने हो, मेरो उमेर के हो, मेरो करियर के हो, आफ्टर 5 इयर्स हामी कहाँ हुन्छौँ भनेर त्यो सोचेर चाहिँ अगाडि बढ्नु भयो भने राम्रो हुन्छ होला। अनि टिनेजरहरूलाई चाहिँ के भन्छु भने पैसा कमाउनु करियर बनाउनु त छँदैछ होइन, तर त्यो हुँदाहुँदै पनि सेवामा पनि लाग्न सकिन्छ। सेवामा पनि त करियरहरू छ नि त। जस्तै हाम्रो अहिले केन्द्रीय अध्यक्ष हुनुहुन्छ रामजी अधिकारी, म त उहाँलाई के भन्नु, I have no words के। सरसँग जोडिँदै गर्दा हामीसँग केही पनि थिएन। सरले तिमीहरू याद राख, कुनै दिन हामीसँग प्रधानमन्त्री भेट्न आउनुहुन्छ भनेर 10 वर्ष अगाडि भन्दा मैले नै सरलाई दिमागको तार लुज भएछ सरको, प्रधानमन्त्रीले हामीलाई किन भेट्छ यस्तो जब 20-30 जना राखेको आश्रम। तर सपना देख्दै आयौँ, पुरा हुँदै आयो। अहिले सरले सेवा सँगसँगै मोटिभेट पनि गर्नुहुन्छ। He's a top 1 motivator of Nepal भनौँ न, मानव सेवा आश्रमकै। सरलाई अहिले पनि 3 महिनाको सेड्युल खाली छैन कि सर। बागलुङमा नि मैले धेरै प्रोग्राम राख्न खोजेँ, सरको यति धेरै व्यस्तता, सेवा सँगसँगै नाम पनि त कमाइरहनु भएको छ नि त। त्यही भएर म सबै टिनेजरहरूलाई आउनुहोस्, मिलेर सेवा गरौँ, हाम्रोमै सेवा गर्नुपर्छ नि छैन, सेवा भन्ने कुरा जसले जहाँ जसरी गरे नि हुन्छ।
हामी अन्त्यतिर छौँ। अन्त्यमा जस्तो अब यहाँ चाहिँ तपाईँहरूले चाहिँ बागलुङको दुई ठाउँमा छ सेवा दिने, अब निराय पनि छ, यहाँ पनि छ।
छ सर, छ सर।
अनि त्यहाँ चाहिँ महिला पुरुषहरूलाई फरक फरक ठाउँमा राख्ने, पुरुषको सेवा गर्ने पुरुषै, महिलाको सेवा गर्ने महिला नै, यो खास त्यहाँ कस्तो खालको केही खालको त्यस्तो खालको अप्ठ्यारो असजिलो महसुस गर्नुभएको या त्यस्तो खालको केही घटनाहरूले गर्दाखेरि तपाईँहरू यो सिक्नुभएको?
हजुर सर, यस्तो हो सर, अब अहिले चाहिँ सोसियल मिडिया कति पावरफुल छ हजुरलाई थाहा नै छैन, अथवा अरू नै केही कुराहरू, फेरि हामी एकदमै संवेदनशील क्षेत्रमा छौँ, पछि केही गल्ती हामीबाट भइहाल्यो भने अरूको गल्ती क्षम्य हुन्छ तर हाम्रो गल्ती क्षम्य हुन टाइम लाग्छ। त्यही भएर हामी चाहिँ एउटा सेफ्टीको हिसाबले, एउटा अवेरनेसको हिसाबले र सेवामा पनि अलिक सहजता भन्ने हिसाबले चाहिँ हामीले दुईवटा गरेका हौँ। यहाँ मात्र होइन, हामीले हेटौँडामा पनि हाम्रो आमाहरू बस्ने छुट्टै, बुवाहरू छुट्टै र बालबालिका पनि छुट्टा छुट्टै गर्ने व्यवस्थापन गर्दैछौँ। किन भन्दाखेरि यसले दुईवटा काम हुन्छ सर। एउटा हाम्रो तपाईँले भन्नुभएको जस्तो कति रिस्क फ्याक्टरहरू पनि हुन्छ नि त, त्यो हेरेर पनि हो, कति चाहिँ आश्रमलाई नै व्यवस्थापन गर्न सरसफाइदेखि लिएर उहाँहरूलाई हस्पिटल लान ल्याउन सबै कुराको लागि चाहिँ सहज होस् भनेर नै हामीले छुट्याएको हो सर। अरू त त्यस्तो छैन, त्यही हो।
अन्त्यमा के भन्न चाहनुहुन्छ? कठिन यात्राबाट सहजमा आउनुभयो कि अझै कठिनमा हुनुहुन्छ?
त्यो एउटा भनाइ छ नि सर, सगरमाथामा पुग्नु ठुलो कुरा होइन, त्यहाँ पुगेपछि त्यो चुचुरोमा अडिरहनु र त्यसको गरिमालाई जोगाउनु चाहिँ ठुलो कुरा हो। यत्रो 12 वर्ष मानव सेवामा यो गरियो त्यो गरियो भने त मनमा लाग्छ नि त कहिलेकाहीँ बेडमा ढल्केर सोच्दा, तर यसलाई चाहिँ अझै पनि त्यही चुचुरोमा कायम राख्न चाहिँ हामीले के गर्नुपर्छ भनेर चाहिँ ठुलो जिम्मेवारी हो जस्तो लागेर चाहिँ पहिलाभन्दा सेवामा अफकोर्स धेरै सहज भयो। पहिला हामी माग्न जानु पर्थ्यो, अहिले मान्छेले नभनिकन लिएर आइदिनु भएको छ। तर रेस्पोन्सिबिलिटी धेरै छ, जस्तै घर बन्दैछ, पहिला 60 जनाको सेवा गर्थ्यौँ भने अहिले नै 84 जना हुनुहुन्छ तलमाथि गरेर। फोनहरू दिनदिनै आइरहेछ रेस्क्युको, अहिले हामीले हटलाइन नम्बर पनि अन गरेका छौँ। त्यो चाहिँ हाम्रो बाह्रै मासे 24 घन्टा नेपालको 7वटै प्रदेशको सबै जिल्लाबाट फोन आयो भने हाम्रो टिमले रेस्क्यु गर्छ। रेस्पोन्सिबिलिटी चाहिँ अझै बढी थपिरहेछ, जति रेस्पोन्सिबिलिटी थप्यो त्यति जिम्मेवारी पनि महसुस भइरहेको छ। अझै गर्न बाँकी छ सर धेरै नै यो सेक्टरमा त।
बागलुङको सुरुवातको दिनहरूमा कसैलाई सम्झाउनु पर्ने त्यस्तो केही छ? वाउ, यो मान्छेबाट।
एकदम मैले भने नि, म नेपालको, म मानव सेवा आश्रमको सबैभन्दा भाग्यमानी अभियन्ता जस्तो लाग्छ, किनभने अरू अभियन्ताहरूले चाहिँ एउटा जिल्लामा एउटा साधना केन्द्र बनाएर बसिरहनु परेको हुन्छ होइन। म चाहिँ विभिन्न ठाउँमा गएको छु, धनगढी बसेँ, नेपालगञ्जमा गएँ, पोखरा बसेँ, बागलुङ बसेँ, हेटौँडा, चितवन, ललितपुर, म धेरै जिल्लाको अनुभव लिन पाएँ नि त। तर म यति बलियो भएर अगाडि आएको चाहिँ बागलुङकै then हो, किन भन्दा नयाँ ठाउँमा सरले नै तिमी एक ठाउँमा बस्यो भने के सिक्छौ, नयाँ ठाउँमा गएपछि सिक्छौ भनेर पठाउनु भएको थियो नि त। बागलुङवासीहरू सबैजना धन्यवादको पात्र हुनुहुन्छ, हाम्रो Nirmal sir, Lakshmi ma'am, Parvati ma'am, अब मैले धेरैजनाको नामै सम्झिन सकिरहेको छैन, माफी पनि माग्न चाहन्छु। सबैजना बागलुङवासीको साथ सहयोग प्रेमले चाहिँ यहाँ छौँ। हाम्रो सरिता दिदी, ऋषि बिनाजु, सबैजनालाई चाहिँ म धन्यवाद दिन चाहन्छु सर।
हस्, सुमिरा संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। यात्रा चाहिँ अगाडि बढोस्,
धन्यवाद सर। हजुर
शुभकामना छ। हस् हस् हस्।
हस्, धन्यवाद सर।